धार्मिक आस्था, संस्कृति संरक्षण तथा धार्मिक पर्यटकीय सम्भावनाको प्रवर्धन गर्ने उद्देश्यसहित लमजुङको सुन्दरबजार नगरपालिका 6 स्थित ऐतिहासिक बरेटार शिव मन्दिरमा शिवपुराण बोलबम महोत्सव र 1.25 लाख बत्ती प्रज्वलन कार्यक्रम आयोजना गरिने भएको छ। यही 2082 साल श्रावण 9 गतेदेखि 21 गतेसम्म सञ्चालन हुने कार्यक्रमको पूर्व तयारीका सन्दर्भमा आयोजक शिवजी गुठी संरक्षण सम्वर्धन समितिले सोमबार सुन्दरबजार नगरपालिकाको सभाहलमा पत्रकार भेटघाट कार्यक्रम गरी विस्तृत जानकारी दिएको हो। सुन्दरबजार नगरपालिकाको सभाहलमा आयोजित पत्रकार भेटघाटमा शिवजी गुठी संरक्षण सम्वर्धन समितिका अध्यक्ष आनन्दलाल श्रेष्ठले कार्यक्रममा प्रख्यात कथावाचक आमा आश्रमका संरक्षक पण्डित नारायण न्यौपानेको मुखारविन्दबाट 13 दिनसम्म शिवपुराण कथा, बोलबम महोत्सव, सङ्गीतमय भजन कीर्तन, देवलीला सहितको झाँकी तथा समापनको दिन 1.25 लाख बत्ती प्रज्वलन हुने जानकारी दिनुभयो। पत्रकार भेटघाटमा आयोजक समितिका सचिव सुरेन्द्र पौडेलले धार्मिक, सामाजिक तथा पर्यटकीय महत्त्व बोकेको बरेटार शिव मन्दिर परिसरको पुनः संरचना, शिवबुद्ध पार्क निर्माण, क्रियापुत्री स्थलको विकास तथा अक्षयकोष स्थापनाको उद्देश्यसहित कार्यक्रम आयोजना गरेको जानकारी दिनुभयो। धार्मिक सांस्कृतिक संरक्षण गर्नु आफूहरूको दायित्व भएको बताउँदै यस प्रकारका कार्यक्रममा समुदायको सक्रिय सहभागिता आवश्यक रहेको समेत सचिव पौडेलको भनाइ थियो। समिति अध्यक्ष आनन्दलाल श्रेष्ठको नेतृत्वमा 100 सदस्यीय मूल आयोजक समिति गठन गरिएको छ भने कार्यक्रम व्यवस्थित रूपमा सञ्चालनका लागि 6वटा उपसमितिहरू समेत बनाइएको छ। सहसंयोजकमा सुरेन्द्र घिमिरे र गोविन्द गुरुङ रहनुभएको छ। कार्यक्रम उद्घाटन गण्डकी प्रदेश सरकारका आर्थिक मामिला मन्त्री डाक्टर टकराज गुरुङले गर्ने तय गरिएको सहसंयोजक सुरेन्द्र घिमिरेले बताउनुभयो। उद्घाटनकै दिन शिव मन्दिर परिसरमा गणेश र शिवमूर्तिको स्थापना समेत गरिने कार्यक्रम रहेको पत्रकार भेटघाटको क्रममा बताइएको थियो। कार्यक्रमको पहिलो दिन श्रावण 9 गते बिहान 8:30 बजे भव्य कलश यात्रा निकालिनेछ, जसमा स्थानीय महिलाहरूको व्यापक सहभागिता रहने अपेक्षा गरिएको छ। त्यही दिन बिहान 11:30 बजे शिवपुराण तथा बोलबम महोत्सवको औपचारिक समुद्घाटन कार्यक्रम हुनेछ। प्रत्येक दिन बिहान 7:30 बजेदेखि 9 बजेसम्म मण्डप पूजासहित पाठ पारायण, हवन, रुद्री, चण्डीपाठ तथा पितृ उद्धार सम्बन्धी धार्मिक अनुष्ठानहरू गरिनेछन्। त्यसपछि बिहान 10:30 बजेबाट राष्ट्रिय तथा स्थानीय ख्यातिप्राप्त कलाकारहरूको प्रस्तुतिमा भजन कीर्तन, कथावाचन, आरती तथा देवलीलाको झाँकी प्रदर्शन गरिने आयोजकले बताएको छ। साँझको समयमा अर्थात् प्रत्येक दिन बेलुका 7 बजेदेखि 9 बजेसम्म विशेष भजन सन्ध्या कार्यक्रम सञ्चालन हुनेछ, जसमा राष्ट्रिय स्तरका भजन गायक तथा कलाकारहरूको सहभागिता रहनेछ। कार्यक्रमको विशेष आकर्षणका रूपमा श्रावण 21 गते साँझ 5 बजेबाट 1.25 लाख बत्ती प्रज्वलन गरिनेछ। पितृ उद्धारको भावना राखी आयोजना गरिएको उक्त दीप प्रज्वलनमा सहभागी हुन श्रद्धालु भक्तजनहरूलाई आफ्नो घरबाट सकेको बत्ती ल्याई सहभागी हुन समितिले अनुरोध समेत गरेको सहसंयोजक घिमिरेले सो अवसरमा बताउनुभयो। पत्रकार भेटघाटमा लाख बत्ती प्रज्वलन कार्यक्रम पितृ उद्धारसँगै धार्मिक आस्था, ऊर्जा र सामाजिक एकताको सन्देश बोकेको महत्त्वपूर्ण क्षण भएको सहसंयोजक गोविन्द गुरुङले जानकारी दिनुभयो। कार्यक्रमको आर्थिक व्यवस्थापनका लागि दाताहरूको योगदानमा विशेष प्रोत्साहन योजना पनि ल्याइएको छ। रु 5000 वा सोभन्दा बढी दान गर्ने दातालाई आजीवन सदस्यता प्रदान गरिनेछ भने रु 10,000 वा सोभन्दा बढी योगदान गर्ने दाताहरूको नाम बरेटार शिव मन्दिर परिसरमै शिलालेखमा उतारिने समितिले जानकारी दिएको छ। कार्यक्रमको संरक्षकमा सुन्दरबजार नगरपालिका स्वयं रहेको छ भने सहसंरक्षकमा नगरपालिकाका सम्पूर्ण वडा कार्यालयहरू रहेका छन्। सहआयोजकमा महायोग्य मूल आयोजक समिति, सम्पूर्ण भजन मण्डली, आमा समूह तथा टोल सुधार समितिहरू रहेका छन्। पत्रकार भेटघाट कार्यक्रममा नेपाल पत्रकार महासङ्घ लमजुङका उपाध्यक्ष बसन्ता भट्ट, पूर्व अध्यक्ष सन्तोष पौडेल, रेडियो भोटेवडारका स्टेसन म्यानेजर बासु थापा, फेवा टेलिभिजनका संवाददाता प्रमोद अधिकारी, राष्ट्रिय समाचार समिति राससका प्रतिनिधि विराट न्यौपाने, लक्ष्मीनारायण मिडिया हाउसका सञ्जय गुरुङ लगायत पत्रकार तथा सञ्चारकर्मीहरूको उपस्थिति थियो। कार्यक्रम स्थल बरेटार शिव मन्दिर परिसर लमजुङ क्याम्पस गेट अगाडि रहेको छ। आयोजक समितिले सम्पूर्ण भक्तजनहरू, स्थानीयवासी, युवा क्लब, सङ्घ संस्था, धार्मिक आस्थावान नागरिक तथा दाताहरूलाई कार्यक्रमको सफलताका लागि अनुरोध गरेको छ। शान्ति, सद्भाव र धर्मको प्रवाहका लागि आयोजना हुन लागेको यो धार्मिक समारोहले स्थानीय स्तरमै होइन, प्रदेश तथा राष्ट्रिय स्तरमै बरेटार शिव मन्दिरको महत्त्वलाई उजागर गर्ने विश्वास आयोजक समितिले लिएको छ।